यसलाई पनि कुटे अरे उसलाई पनि कुटे भनेर नक्कली चाहिँ नि फेक भिडियोहरू, बङ्गलादेशका भिडियोहरू देखाइएको छ। जनताका छोराछोरी मात्रै आपत परेका छन्, ठुलाबडालाई केही पनि भएको छैन। जेनजी पुस्ताको नेतृत्व लिनु पर्यो भनेको छ। जेनजी भनेको 1980 भनेको छ। म 1978को मान्छे हुँ। 1980देखि यता जन्मे पिता पुस्ता अरे भोलि त्यो पुस्ताको बाउ जस्तो हुँ म, त्यस्ता पुस्ता जन्माउने बाउ जनक हुँ म। तिनीहरूले फेसबुक चलाउनु अगाडि नै मैले रत्न पार्क
त्यसो छोरी अनि
नेपाली भनेको यी उत्तर बाल्यावस्था बाल्यावस्था भनेर हाम्रा म्याडमहरूले बालबच्चा पढाउँछन् स्कुलमा, स्कुल पनि रोकिएको छ।
ब्रह्मचारी हो, धार्मिक
अनि धार्मिक सांस्कृतिक हिसाबले ब्रह्मचार्य के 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 गृहस्थ विभिन्न उमेर भन्ने हुन्छ, त्यो अङ्ग्रेजीहरू शब्दहरू ल्याएर यहाँ दुरुपयोग गरिएको छ।
गृहस्थ।
उत्पाते चाहिँ हन्टिङ पुस्तालाई चाहिँ सामाजिक सञ्जालमा चाहिँ गर्लफ्रेन्ड हन्टिङ गरिरहेकाहरूलाई चाहिँ रोक, एउटा फेसबुक डाउन भएको मौकामा उत्तेजित पारेर उनका पछाडि कसै कसैले यो हरकत गरेका छन्। तर त्यो अहिलेको चकचके पुस्ताले चाहिँ मलाई बाउ मानेर मुकुन्द दाई आउनुपर्छ, यो हाम्रो लेभलबाट समाधान हुने समस्या छैन। कस्ता कस्ता कृष्णवीर त यहाँ पहिरा गयो भने घोप्टे वीरले थाम्दैन। हामीले सुत्न तेर्सिन बाहेक हन्टिङ गर्न बाहेक केही जानेका छैनौँ। मुकुन्द दाई, तपाईँले समाजको लागि एउटा पुस्ता पेन्सन खाने उमेर समाजको लागि दिनुभएको छ। तपाईँलाई नै देखेर हामी बोल्न थालेका हौँ। मुकुन्दजीले जनस्तरबाट जुन एक गर्नुभएको छ त्यस्तो हामी भद्र तरिकाले ल्यापटपबाट किन नगर्ने भनेर हामी कराउन थाल्दाखेरि यत्तिका भएका छौँ। मुकुन्द दाई नेतृत्व सम्हाल्न आउनुहोस्, हामी जस्ता 6 महिना 3 महिना पनि टिक्दैनौँ। यस्तै फेसबुकको हुरी चल्छ, हामी जस्तालाई उडाइहाल्छ। तपाईँ कस्तै सङ्कटकालको आपतमा पनि नढलेको चाहिँ शक्तिशाल हो। तपाईँ आइदिनु पर्यो। तपाईँको इनोसेन्ट छविलाई यो देशको क्यारे फेरि पुनर्निर्माणको लागि हामी प्रयोग गर्न मेरो नाम लिनुपर्छ। म वस्तु आत्मगत रूपले तयार छु, वस्तुगत रूपले बाहिर माहौल बन्नुपर्छ र यो देशमा हरकत गर्नेहरूलाई म ऐठन पारिदिन्छु। यो देशमा राम्रो धर्म गर्न खोज्नेहरूलाई म चाहिँ नि यथोचित स्थानमा सम्मानित गरेर उनीहरूको ऊर्जालाई देशको पक्षमा प्रयोग गर्न सक्छु। यो चाहनाको मात्रै कुरा होइन, फुलै फुलको देश बनाउँछु म।
यहाँ डाकु ल्याइदिएको छु है।
अहिले खरानी बनाएका छ नि, खरानी टिमले उखाने त गए, आउँदैछन्, खरानी आउँदैछन्।
डाकु छ मैले डाकु पनि ल्याइदिएको छु, डाकु।
वास्तविक मान्छेले आउँछ, उसको मान्छे राख्छ। बाहिर खसी जोखेर हुँदैन, बाहिर देखाउन जोख्ने हो खसी। उखाने गयो, खरानी आउँछ। बालुवाटारको मुकुन्दे हिँड्यो, शक्ति केन्द्रको आडा बोक्ने मुकुन्देहरू आउँछन्। र वास्तविक देशै बनाउने हो भने अब मेरो पछाडि म जहाँ उभिन्छ त्यहाँबाट लाइन सुरु हुनुपर्छ। मुकुन्द दाई आऊ, देश चलाऊ, पहाडमा रेल चलाऊ, मधेसमा खेत बनाऊ, नेतृत्व देऊ, आदेश देऊ, देश हामी बनाउँछौँ भनेर जनताले चाहिँ स्वच्छन्द लोकतन्त्रको प्रयोग गर्ने र शक्तिशाली मान्छेहरूको पनि यथोचित व्यवस्थापन गर्ने त्यो नेतृत्व मलाई दिनुपर्छ। म सक्छु। उनीहरूका पोल नखोलिकन, यसैले हो यो आगो लगाएको नभनिकन म उनीहरूलाई यथोचित ठाउँमा राख्छु। यति शक्ति छ त्यति सम्मान यसलाई गर्नुपर्छ भनिकन बनाउनु। फेसबुकतिर लेख्नु अब मुकुन्द दाईको विकल्प छैन, अरू आरा हुँदैन। मुकुन्दजीले गर्न खोजेको के हो एकचोटि हेरौँ। उहाँले चाहिँ पहाडमा रेल मधेसमा खेत भन्नुभएको छ। सङ्कटकाल पुराना पुराना ट्विटहरू, स्ट्याटसहरू, भिडियोहरू चाहिँ गाँसेर हजारौँ हजारले, सयौँका सयौँले चाहिँ फेसबुकमा, टिकटकमा, ट्विटरमा माहौल बनाउनु। केही गर्न नसक्नेले त्यति गर्न सक्छ नि। अब सक्ने काठमाडौँको एउटा ढोडको लौरो देखाएर यसैले सबै हानेको भन्छन्। होइन बिचरा ढोडको लौराको त हात समातेर स्ट्याटस अरूले लेखिदिन्छन्। यहाँ चाहिँ नि ऊ नेपालको माओवादीले राष्ट्रपतिमा उठाएका छन् नि रामराजा प्रसाद सिंह थिए, उसको भान्से भएर एउटा भित्रको डिएसपी मान्छे बसेको रहेछ, उसको खैनी माडेर अर्कै मान्छे बसेको रहेछ। पछि थाहा भयो मदन भण्डारी सँगसँगै एउटा मान्छे साह्रै आत्मीय भएर सधैँ हिँड्थ्यो, त्यो पनि मरो होला पत्रकार भनेको त भरे त्यो दिन ऊ जाँदै गएनछ। त्यो काठमाडौँको भनेको कोइरालाहरूलाई थाहा छ त, शक्ति बुझेका 7 सालदेखि लडेका कोइरालाहरू हुन्। तपाईँ जस्तो क्षुद्र बोल्दैनन्, कोइराला बोल्दैनन्, ओली बोल्दैनन्, रामचन्द्र बोल्दैनन्, प्रचण्ड त बोल्नै मिलेन। उनले त त्यो व्यवस्था विरुद्ध, काङ्ग्रेस एमाले विरुद्ध सबैभन्दा घृणाको कारबार गर्ने प्रचण्डै हुन्। जङ्गलीहरू र घरपालुवाहरू मिलेका छन्। माओवादी समस्या कसले यहाँ नेगेटिभ लेखेको छ, यसलाई ब्लक गरौँ। माओवादी समस्या कसले उठाएर कसले फुटायो भन्ने सबैलाई थाहा छ। अहिले तिनीहरूले जेनजेट उठाइसके। दुर्गा शक्तिशाली मान्छेले मुकुन्दजी तपाईँ आउनुपर्छ, तपाईँले 58 सालदेखि यो समस्या बुझ्नु भएको छ। ब्लडमा पोलिटिक्स भएको बाबुको छोरा हो, योग्यता क्षमताले इन्जिनियरिङ ब्याकग्राउन्डको मास्टर माइन्ड हो मुकुन्दघिमिरे। लुडो खेल्नुहुन्न, चेस खेल्न आउनुहोस् भनेर शक्तिशाली मान्छेहरूले हामीलाई निम्ता दिनुपर्छ। कुनै बिन्ती पत्र हाल्न हामी कहीँ धाउँदैनौँ। जान्छन् त्यस्तै वडा अध्यक्ष लेभलकाहरू जान्छन्, मेयरहरू जान्छन्, मेतरहरू जान्छन्, फेसबुकहरू जान्छन्, फेसबुक डाउन भयो भनेर चाहिँ नि हन्टिङ गर्न नपाएर चाहिँ नि सिक भएका चाहिँ नि ट्यापेहरू जान्छन् त्यहाँ, हुन् साँच्चै प्रधानमन्त्री छान्न आँटेछ भनेर बोका बजारमा खसीहरू ताती लाग्छन्। म जाँदिनँ त्यसरी, म सिधै मालिकसँग व्यापार गर्छु, कारोबार गर्छु, मालिकसँग डिल गर्छु। यी केटाकेटीसँग मैले पहिला भनेको थिएँ नि, आमासँग बाजेर के गर्नु र, बाउसँग बाज्यो भने खले गरो अंश पाइन्छ, जुगजुगलाई हुन्छ। आमासँग माझेर एक थाल घिउ र भात हो, भरे चाहिँ नर्क भइहाल्छ एकछिनमा। म चाहिँ नोकरसँग बाज्दिनँ, नोकर्नी सरी मेरी आमासँग म बाज्दिनँ। उनको महानता, उनको बाध्यता मलाई थाहा छ र मालिक जस्ता बाउसँग बाजेर चाहिँ नि खले गरो खित अंश पार्न चाहन्छु। यी अहिले चाहिँ नि त्यो भ्याकेन्सी खोलेर बसेकाहरू नोकरहरू छन्, ती नोकरसँग डिल म गर्दिनँ। ओलीले पनि दिन्छु राजीनामा, क्यारे रामचन्द्र पौडेलले पनि दिउँला राजीनामा, तर चाहिँ मालिकलाई दिउँला, नोकरलाई दिन्न भनेका छन्।
एकछिन।
प्रकाश कुँवरजीले सर हामीले यो व्यवस्था जोगाउनु पर्यो, यो संविधानमा टेकेर बन्नुपर्छ, यति बेला हजुरको भूमिका भनेछ।
नछौ यहाँ बाबा दिन्छु कि। कत्रो कोसी ल्याएको छ ल्याएन अघि। यहाँ हेर न, ल्याउ कोसी बाबा।
अब हामीले नागरिक तहबाट गर्न सक्ने गरेका छौँ, मारिने त्रासका बिचमा पनि बोलिरहेका छौँ।
आँखा कोला।
जेनजी पुस्ताले पनि सम्भवतः यही भनेको छ, ती बच्चाहरूलाई पढाउन हिजो प्रधानमन्त्री ओलीले पनि एउटा पाठ पठाइदिनु भएको छ। सैनिक कब्जामा रहनुभएका बहालवाला प्रधानमन्त्री, काम चलाउ प्रधानमन्त्री ओलीले पनि जेनजी पुस्ता हो, व्यवस्था जोगाऊ, मलाई मार कि जेसुकै गरेर फरक पर्दैन, पदको लागि जन्मेको होइन केपी ओली, देशको लागि लागेको मान्छे थियो, तर मलाई दुर्व्यवहार गर्यौ, जसको लागि हामी ड्युटी बस्यौँ तिनीहरूले नै हामीलाई चाहिँ यसरी निर्ममतापूर्वक चाहिँ नि दुहुन्जेल दुध आउन्जेल गाई दुहे र चाहिँ गाई थाकेपछि आज चाहिँ भिरबाट लडाएर चाहिँ चमारहरूले दसैँ मनाउन लागेका छन्। तिमीहरूले यो षड्यन्त्र बुझ, जेनजी पुस्ता हो, व्यवस्था जोगाऊ, व्यवस्था पल्टाउने ठेक्का पट्टामा तिमीहरू नलाग, तिमीहरूको औकातबाट त्यो भएको छैन, तिमीहरूले तिमीहरूलाई देखाएर चाहिँ नि यहाँ अरूले नै त्यो रोटिसकेको छ भनेर जेनजी पुस्तालाई अहिलेका काम चलाउ प्रधानमन्त्री केपी ओलीले पनि भन्नुभएको छ। र म पनि त्यही भन्छु, जेनजी पुस्ता यो व्यवस्था जोगाउने हो भने तिमीहरूका बाउलाई सोध, तिमीहरूका आमालाई सोध, दुई पुस्तादेखि नेपाली जनतालाई सत्यको पाठ पढाइरहेको दार्शनिक मुकुन्द घिमिरेलाई लिडिङ गर्नुपर्छ। दाइ, तपाईँ गुरु मात्रै भएर भएन, कार्ल मार्क्सको विचारलाई लेनिनले नेतृत्व गरे, तपाईँ आफ्नै विचार आफ्नै नेतृत्व, मुकुन्दलेनको नीतिलाई मुकुन्द घिमिरेको नेतृत्वमा हामी पछि लाग्छौँ। हाम्रो योग्यता क्षमता अनुसार काम तपाईँले हामीलाई दिनुहोस् र तपाईँ अग्रसर लिनुहोस्। यी मेयरहरू मेतरहरू पछि लागेर हामी उल्ली बिल्ली भइयो, हामीलाई गिन्ती गरेका छैनन् भनेर जेनजी पुस्ता मेरो काखमा आउनुपर्छ, मेरो पछाडि लाग्नुपर्छ। जहाँ मुकुन्दे उभियो त्यहाँदेखि लाइन सुरु हुनुपर्छ, अनि देशको वास्तविक विकास आउँछ। मलाई थाहा छ 58 साल कसरी भयो, वीरेन्द्र कसरी गए, मदन भण्डारी कसरी गए, प्रचण्डको छोरो बिचरा निर्दोष छोरो कसरी उडेको छ, लाखौँ जडिया नमर्ने त्यहीलाई मात्रै त्यस्तो हुने, र त्यहाँदेखि हिजो कसले कसरी के गरेको छ भन्ने कुरा मलाई थाहा छ। सबैको शक्तिको म सम्मान गर्छु, यहाँ ब्रह्माको सम्मान गर्छु, विष्णुको रक्षा गर्छु र महेश्वरकोलाई म नमस्कार गर्छु। यहाँ चाहिँ नि खोपाको देउता भएर, खोपाको मसान भएर कोही बस्छन् भने म तिनलाई यथोचित स्थानमा व्यवस्थापन गर्छु। शक्ति मैले बुझेको छु र जनताको रहर मलाई थाहा छ। 20औं वर्षदेखि नेपाली जनताको चाहिँ तलाउमा पानी छामेर बसेको छु म। कुन पानी कस्तो छ, यहाँ धमिलो पानी, यहाँ माछा मार्ने तत्त्वहरू धेरै आउँछन्। अमेरिकाबाट आएको लाउरे लामिछाने पनि यहाँ चिनिसकेको छ। जेलबाट निकालेर रत्नपारा फोटा खिचाइसकेका छन् उनलाई, उसको पनि यसले पो गरेको हो कि भनेर। इराकबाट आएको चाहिँ त्यो हर्क भाङराङलाई पनि मेयर भनेर यता र उता दौडाइरहेका छन्। महोत्तरीको एउटा बच्चालाई पनि काठमाडौँमा ढोडको लौरो टेकेर उभिन लगाएका छन्। यी फेसबुकहरूलाई देखाएर, जेनजी पुस्ता देखाएर धेरै षड्यन्त्र भएको छ। तर ती सबै चाहिँ नि ती मेयर लेभलका, मेतर लेभलका, ती स्थानीय पदाधिकारीहरूका बाउ जस्तो, जनक जस्तो त्यस्ता हजारौँ अभियन्ता जन्माउने मुकुन्दे, ती भुकुन्देहरूलाई होइन, मुकुन्देसँग व्यवहार गर्नुपर्छ, मालिकसँग वार्ता गर्नुपर्छ, नोकरसँग होइन। मैले भने जस्तै यहाँ ल्याङ्ग्रीजीले भन्नुभयो जस्तै मुकुन्दै आऊ देश बचाऊ भनेर आन्दोलन गर्नुपर्छ। देश त बच्छ नै, तर व्यवस्थामाथि प्रश्न उठ्न थालेको छ। देश त विश्वको एउटा हिन्दू राज्य हो, पशुपतिनाथमा केही पनि हुँदैन। त्यो पुरानो भिडियो देखाएर मान्छे तर्साएका हुन्। सेनाको त्रिशूल डमरू चिन्ह छ, धर्म रक्षा त्यसले गर्नुपर्छ। प्रधान सेना क्यारे सेनाले परमाधिपति वीरेन्द्रको रक्षा गर्न सकेन। हिजो चाहिँ नि परमाधिपति रामचन्द्र पौडेललाई भनिएको थियो, उहाँको पनि रक्षा भयो कि भएन, उहाँको अवस्था के छ जनताले जान्न चाहेका छन्। सिकारी भ्रमहरू, सिकारी अपुष्ट खबरहरू चल्न थालेका छन्। वरिष्ठ पत्रकार किशोर नेपालले शक्ति बुझेर चाहिँ नि ट्विट गर्नुभएको छ, भित्र त्यो खालको तानातान चाहिँ त्यो खालको द्वन्द्व मनमुटाव भएको हुनसक्छ भनेर।
सबै बुझेको, सबैलाई पर्गेल्न सक्ने, सबैलाई यथोचित तरिकाले व्यवस्थापन गर्न सक्ने विशिष्ट विचार, दर्शन, दृष्टिकोण, ब्याकग्राउन्ड भएको मान्छे हुनाले मलाई नेपाली समाजले अगाडि सार्नुपर्छ। मुकुन्दाई आओ देश चलाऊ भनेर भन्नुपर्छ। म के के गर्नुपर्ने, कसको शक्ति कति छ, तँ यहाँ सुहाउँछस्, तँ यहाँ सुहाउँछस्, तँ यहाँ औकातमा बस, तँ जेलमा बस, तँ दरबारमा बस, तँ मेलामा जा, तँ घरमा काम गर, यति मान्छे देशमा बस, यति मान्छे विदेशमा बस, यति मान्छे मधेसमा खेताला नियुक्त भऊ, यति साह्रो, यति मान्छे पहाडमा गोठाला बस, म बनाउँछु। पहाडमा रेल, मधेसमा खेत, ट्र्याक्टरले खेत जोत्ने, हेलिकप्टरले बिउ छर्ने, 365 दिन दसैँ घोषणा गर्ने, उत्पादन बढाएर चाहिँ नि मधेसको चारकोसे झाडीमा चाहिँ नि खेती चलाइदिन्छु म, नेपाली जनता नेपाली पालिने व्यवस्था मिलाउँछु म। यस्तै हो भने, अहिलेको पाराले हो भने, यस्तै फेसबुकहरूलाई पत्याउने, यस्तै बन्दुकहरूलाई पत्याउने हो भने नेपाल नर्क बन्छ। कोही मान्छे यहाँ बस्दैन, गरिखाएको मान्छे भाग्न चाहन्छ। सुँगुरहरू त बस्लान्, भुइँमा फोहोर त भेटिन्छ, यहाँ ठुला बडाले बाटामा फोहोर त धेरै गरेका हुन्छन्, तर चाहिँ नि ठुला गाईलाई यहाँ खतरा हुन्छ। माथि डाली तानो भनेर मसाले गाईमाथि एट्याक गर्ने गरेको छ। एक एक भोट गरेर नेता भएका नेताहरूलाई यसरी हुर्मत दिएको छ। एक एक पैसा गरेर गरी खाएका मिनबहादुर गुरुङहरूलाई यहाँ दुर्व्यवहार गरिएको छ। गरी खाने मान्छे यहाँ बस्दैन, यो नर्क हो, राक्षसको राज्य भयो। यसलाई बस्न लायक बनाउने मुकुन्द रेनको प्रोजेक्ट मसँग छ। त्यसैले नेपाली जनताले आफ्नो आफ्नो ठाउँबाट मलाई प्रमोट गर्ने, जनताले बनाउने हो भने मुकुन्देलाई बनाउँथ्यो, उहिले उहिले बनाउँथ्यो। फेसबुकले हुने भए म उहिले राजा हुन्थेँ, उहिले के के भइसक्थेँ। फेसबुकले हुँदैन, बन्दुकले हुने भए राजा लुकेर बस्नु पर्दैन थियो। फेसबुकले हुने भए लामिछाने जेलमा सुतेर बस्नु पर्दैन थियो। फेसबुकले हुने भए जेनजी पुस्ताका चाहिँ भाइ बहिनीहरू आज उल्ली बिल्ली हुनु पर्दैन थियो। फेसबुकले हुँदैन, बन्दुकले पनि हुँदैन।
रामेछाप कारागारमा झडप, सेनाले चलाएको गोली, दुईजनाको मृत्यु, 12 जना घाइते। रामेछापमा दुईजना मरेछन् जेलर, गोली चलायो।
रामेछापका कैदीहरू पनि देशभरिका कैदी भागे, हामीलाई किन भाग्न नदिने भनेर ढिला एटेम्प गरेछन्। अस्ति नै एटेम्प गरेको भए निस्किन्थे। अहिले फेरि सेनाले चाहिँ आफूले जिम्मा लिइसकेपछि कैदी भाग्न थाल्यो भने गाल पर्छ भनेर बल प्रयोग गर्दा दुईजना मरे अरे। अस्ति चाहिँ किन छोडेको जेलका मान्छे भने छोरीले पनि त्यस्तो शब्द अर्थ नजाने पनि भनिराख्नु भएको छ। मैले भनेको शब्द रिकल गर्नुभएको छ। अस्ति चाहिँ जेलका कैदी किन खेदेको भने जेलका अपराधीहरू सबै छुट्यो भने चाहिँ बस्तीमा आतङ्क फैलिन्छ र फल्ना आऊ देश बचाऊ भनेर कसै कसैको खोजी गर्छन् भनेर भक्षकहरूले नि दैलो फोडेर अस्ति चाहिँ कैदीहरू भगाएको थियो। र अहिले चाहिँ उनीहरू आउने बहाना मिलिसकेको छ। अब कसैलाई भाग्न दिँदैन, भागिसकेकालाई पनि पक्राउ गर्छ। लामिछाने पनि जेल काट्न, कैद सजाय काट्न जेल फर्किन्छु म त, यहाँ बाहिर त गाह्रो छ, ओलीलाई त गाह्रो पारे, मलाई के बचाउलान् र, मेरो के शक्ति छ र, यो फरियामा लुकेर कति दिन म बस्नु र, म निसासिहाल्छु नि भनेर लामिछाने पनि जेल सजाय काट्न फर्किनुपर्ने, भोलि भागेको फरार भएको भनेर अदालतले झन् कठोर सजाय गर्न सक्छ भनेर लामिछाने पनि जेल जान्छ। दीपक मनाही निस्किनै मानेनन्। केही मूर्खहरू चाहिँ यही मौकामा निस्किहाल्नु त, कत्रा कत्रा क्राइम भएका छन्, हामीलाई पनि माफी दिन्छ कि भनेर निस्किन कोसिस गरे, निस्के। रामेछापमा त्यस्तै एटेम्प गर्दाखेरि दुर्घटना भएर फेरि दुईजना त्यहाँ बितेको खबर यहाँ हाम्रो म्याडमले, स्कुलहरू पनि बन्द छन्, छुट्टी छ, अनि ढिलाढाला गर्दा पनि हुने भएकोले मोबाइल हेर्दै भान्सा बनाउँदै गर्दा अब म बिजी व्यस्त मान्छेलाई सहयोग स्वरूप त्यो सूचना आएको छ। तपाईँ पनि पढ्दै हुनुहोला, मोबाइल नहुने को छ र, तर एउटा मोबाइल यता हेर्दाखेरि उताको समाचार छुट्ला कि भनेर यहाँ प्रस्तुत गरिएको मात्रै हो। र जेलका कैदी चाहिँ किन छुटाएको भन्दाखेरि एउटा चाहिँ लामिछाने देखाएर यसले गरे होला अपराध भनेर लामिछानेको काँधमा राखेर बन्दुक पड्काउनलाई कसै कसैले लामिछानेलाई फोटा खिच्न बाहिर निकालेका हुन्। अर्को चाहिँ बस्तीका मान्छेहरूलाई हाहाकार तर्साउनका लागि जेलका अपराधी सबै छुटे भनेपछि फल्ना आऊ देश बचाऊ भनेर आह्वान गरून् र आउने बहाना मिलोस् भनेर अस्ति चाहिँ कैदीहरू भगाएको हो। हर्के भाङ्राङको बारेमा बोल्नु पर्यो भनेको ऊ निर्दोष मान्छे हो, जनजातिको छोरो, गणतन्त्रवादी हो, उसलाई यो शङ्कास्पद मिटिङमा बोलाउँदैनन्, उसलाई उल्ली बिल्ली पार्छन्, बाहिर बाहिर उसको पानी चल्दैन। त्यो जनजाति समुदायको मान्छे नेपालमा प्रधानमन्त्री पनि भएको छैन, अहिले त प्रधानमन्त्रीको तौलजोख हुँदै होइन, बनाएका छैनन्, दिँदैनन् बिचरा, उनीहरूलाई त प्रयोग गर्ने मात्रै हो। रामबहादुर थापा बादल भएनन्, पछि माओवादीमा छिरेको चाहिँ पुन्टे गोतामे जस्तो बाबुराम भट्टराई प्रधानमन्त्री भए, 48 सालमा मात्रै मसालमा आइपुगेका चैते माओवादी बाबुराम प्रधानमन्त्री भए। प्रचण्ड पछाडि त बादल हुनुपर्थ्यो नि त, तर बादलको नाकले दिएन। एमालेका वरिष्ठ उपाध्यक्ष अशोक राई केही पनि भएनन्, जुनियर उपाध्यक्ष छेत्रीकी छोरी बाहुनकी बुहारी भएकोले विद्या भण्डारी नेपालकी राष्ट्रपति भइन्। शक्तिशाली मान्छेले उनको सिन्दुरको बट्टा गायब पारेका थिए। मदन भण्डारी बिताउनेहरूको बारेमा यो भन्न सकिँदैन, वीरेन्द्र मार्नेहरूको बारेमा भन्न सकिँदैन, हिजो दरबार जलाउनेहरूको बारेमा नाम लिन सकिँदैन। एउटा अदृश्य शक्ति छ, कुनै भारतको अमेरिकाको केही पनि होइन। आकाशतिर तिल देखाएर भुइँमा छट्टु स्यालले चल्दा चलिरहेको छ। कुनै विदेशी सभ्यतालाई पनि दोषारोपण गर्नु पर्दैन। भारत चाइनाको चाहिँ सिरेटो छिरेको होइन, इन्डियाको लु चलेको होइन, अन्तर्राष्ट्रिय हावाले काठमाडौँमा मरी परेको होइन। यहाँ बत्ती निभाउने यहाँ ठुला बडा मान्छे यहीँ छन्। काँचो कचिलो खाएर उनीहरूले अपन वायु चलाए पादे भने यो लोकतन्त्रका बत्तीहरू पटक पटक निभेका छन्। दुई तिहाई बहुमतका बीपी कोइराला जेल बस्नु परेको छ। एउटा भोट नलाउने मान्छेले दादागिरी गरेको छ यति हिजो पनि र आज पनि। भोट केही पनि होइन, फेसबुक लाइक केही पनि होइन। यी भोट ल्याएर ठुलो बडा भए भन्नेहरू मुकुन्दीहरू हुन्। बालुवाटारका मुकुन्दीहरू बेहाल पारेर खेदिएका छन्। मैले आफ्नो औकात बुझेको थिएँ। त्यो घटना घटाउनेहरूसँग हामी केही पनि सक्दैनौँ, हेपिएर बाँचेका मान्छेहरू हौँ, ठुला कर गर्नु हुँदैन भनेर म चाहिँ यहीँ संयमित भएर म जीवितै छु, म सन्चै छु। अब उनीहरू चाहिँ त्यहाँ ढाडढुट पारेर मुकुन्दीहरू ठुला बडा भएका थिए। भोटले केही पनि हुँदैन, टिकटकको उपस्थिति 245 मान्छे केही पनि हुँदैन, फेसबुकको लाइकले केही पनि हुँदैन, आइमाई केटाकेटी पँधेरा पँधेरीको भोटले केही पनि हुँदैन। बीपी दुई तिहाई भोट ल्याएका मान्छे जेलमा थिए। केपी चाहिँ दुई तिहाईको प्रधानमन्त्री हुँदा पनि अदालततिरबाट हुकुम गराएर चाहिँ राणाले आदेश गराएर ज्वाइँ चेलालाई प्रधानमन्त्री परमादेशको बनाएको थिए। अहिले पनि गृहमन्त्रीले सहयोग नगर्दा केपी ओलीको यो बेइज्जत भएको छ। अघिल्लो दिन घटनाहरू भए बेलामा नियन्त्रण गर्नुपर्ने, पानीको फोहोरा बेलामा फाल्नुपर्ने, कर्फ्यू पहिला लाउनुपर्ने, बालबच्चालाई पहिले तर्साएर डन्ठी देखाएर खेद्नुपर्ने, दिनभरि स्थिति बिग्रिन्जेल केही नगर्ने, मिटिङमा त्यहाँबाट उघेर बस्ने, अनि बेलुका आएर घटना घटाउने, अनि भोलिपल्ट गणतन्त्रमाथि यो तहको चाहिँ आपत आइरहेको छ। सब चाहिँ सेटिङमा रुटिङमा भइरहेको छ। तपाईँ कराएर चम्केर केही पनि हुँदैन। तर यो घटना घटाउनेहरूलाई अप्ठ्यारो पार्ने हो भने मुकुन्दा आऊ देश चलाऊ भनेर काठमाडौँमा उग्र हुनुपर्छ। काठमाडौँमा उग्र चाहिँ नि अस्तिको जेनजीको जस्तै शान्तिपूर्ण अभियान चल्नुपर्छ। त्यो जेनजीहरूले नै गर्नुपर्छ। ती निर्दोष पुस्ता छन्, ती बिकेका छैनन्, ती भित्रभित्र अर्कै जागिर खाने केटाकेटी होइनन् भने मुकुन्दाई आओ देश चलाऊ भनेर चाहिँ माहौल बन्नुपर्छ। नत्र जति अन्यल हुन्छ त्यति नै चाहिँ बिगार हुनसक्छ सहरमा।